गाउँघरमा आधुनिक मनोरञ्जनको साधनको पहुँच बढेसँगै परम्परागत रूपमा नाचिँदै आएको सङ्गिनी नाच लोपोन्मुख भएको छ। यसको संरक्षण र पुस्तान्तरणमा पथरी शनिचरी 3 शान्ति टोलका महिलाहरू लागिपरेका छन्। यहाँ रहेको महिला जागरुक हरिकीर्तन तथा सङ्गिनी समूहले सङ्गिनी नाचको प्रचार प्रसार गर्न र नयाँ पुस्तामा यसको बारेमा जानकारी दिन प्रत्येक हप्ता मङ्गलबार साँझ सङ्गिनी प्रशिक्षण कार्यक्रम नै सञ्चालन गरेका छ। पछिल्लो समय यो समूहले सङ्गिनी नाच संरक्षणमा गरेको काम निकै प्रशंसनीय छ। विशेष गरी बिहे, पूजा, पुराण, समारोह, उत्सव आदिमा सङ्गिनी नाचिने र सो नाच मार्फत महिलाले आफ्नो पीडा पोख्ने गरेका थिए। बिस्तारै बढेको पश्चिमी संस्कृतिको प्रभावले अहिले सङ्गिनी एक देशको कथा जस्तै बनेको छ। कुनै समय नेपालमा नै सङ्गिनीको हाई हाई थियो। मान्छे टाढा टाढाबाट बाल र सङ्गिनी हेर्न पुग्थे।
यो सङ्गिनी विशेष गरेर चाहिँ यो परापूर्वकालदेखि चलिआएको हो, जसमा विशेष गरेर यो वैवाहिक विवाह गरेर गएका महिलाहरूले चाहिँ आफूलाई लागेका मनका वेदनाहरू पोख्ने ठाउँ चाहिँ एउटा सङ्गिनी भन्ने कुरा चाहिँ हाम्रो परापूर्वकालमा चाहिँ हामीले त्योदेखि नै हामीले यसरी जोड्दै जोड्दै आएर हेऱ्यौँ भने ती कुराहरूलाई भेटिँदो रहेछ। विशेष गरेर उहाँहरू विवाह गरेर जाने, छोराले पाउने अंशबन्डा, छोरी खालिया जानुपर्ने, अर्काको घरमा जानुपर्ने, अनि आफ्ना कुराहरू व्यक्त गर्नको लागि चाहिँ उनीहरूलाई धेरै कठिन हुँदो रहेछ त्यतिखेर। अनि सङ्गिनीको माध्यमबाट, यो एउटा गीतको माध्यमबाट चाहिँ के भने उहाँहरूले आफ्नो वेदना सबैले चाहिँ के भन्दाखेरि यो संस्कारलाई अगाडि बढाउनको निमित्त, यो संस्कृतिलाई अगाडि बढाउनको निमित्त, यो परम्परालाई अगाडि बढाउनको निमित्त हामीले पनि, हामी पुरुषहरूले पनि उहाँहरूलाई, महिलाहरूलाई जहिले पनि इन्करेज गर्नुपर्छ र अगाडि बढ्ने अवसर दिनुपर्छ भन्ने म आफू ठान्दछु।
तपाईँ हामी पोख्नु हुँदो रहेछ।
सङ्गिनी भनेको अब अलिक पहिला पहिला आमाहरूले खेल्नुहुन्थ्यो, बिहेमा, पुराणमा, व्रतमा गएर खेल्नुहुन्थ्यो आमाहरूले सङ्गिनीहरू। अनि हेर्थ्यौँ हामी सँगसँगै गएर। अनि कहिले कहिले घरमा आउनु पर्थ्यो, घरमा आउँदा देख्न पाइँदैन थियो, बुहारीले हिँड्न पाइँदैन थियो, टाढा टाढा सङ्गिनी पुराण यस्तो व्रतमा जान पाइँदैन थियो बुहारीहरूले। अनि माइतैमा गएर आमासँगै गयो, अनि कहिले कहिले गएर हेऱ्यो, हेर्दा रहर लाग्दो देखिन्थ्यो, कति राम्रो। हामीलाई नाचौँ नाचौँ लाग्थ्यो, तर के गर्नु, भाग्य हाम्रो त्यस्तै रहेछ, नाच्न पाइँदैन थियो। ए छोरीले नाच्यो भने यस्तो हुन्छ उस्तो हुन्छ भन्नुहुन्थ्यो आमाहरूले, डर हुन्थ्यो हामीलाई। यसै गरी आमाहरूले अब बिहे पुराणमा कसरी खेल्नुहुन्थ्यो भने हाम्रा आमाहरूले कर्कलाका पातमा पानी खान देउन मलुरानी हो भनेर गाउनुहुन्थ्यो। त्यहाँदेखि पछाडि अर्को बिसे र बाइसेका हरिमल्ल राजा विवाह भयो, पाँचै वर्षकी बिमल्ली रानी बिसे वर्षका हरिमल्ल राजा, यी साना बालबालिकाको बिहे भएको सुनाउनुहुन्थ्यो। अनि त्यो सुन्दै सुन्दै जाँदा के भन्थ्यो, पाँचै वर्ष बिमल्ली रानी गोडामुनि जान्छन्, गोडाइमा हराउँछिन्, सिरानमा आउँछिन्, सिरानमै हराउँछिन् भन्नुहुन्थ्यो आमाहरू। अनि सुन्थ्यौँ, त्यही सिक्नुपर्ने, हामीले पनि गाउनुपर्ने जस्तो रहर चाहिँ लाग्थ्यो, तर पाइँदैन हुन्थ्यो।
त्यस्तो गर्न पाइँदैन गाउन।
अब अहिले अहिले आउँदै जाँदा हामी पनि एउटा एउटा समूह बन्यौँ, हामी पनि एउटा कीर्तन मण्डलमा लाग्यौँ। लु यसरी सङ्गिनी पो खेलौँ हौ, कहीँ हराइसक्यो यो सङ्गिनी छैन भनेर हामीले सुरु गर्दै।
बाबा र जिउको नि धुरी है भरी परे बग्दैछन् साला दिशाका तिमेची नदी माता र पितालाई सिकाउन।